अफिसियली आजबाट चाहिँ अब म स्यालेरी म्यान।
कलेजको स्टुडेन्ट हो आज। आम्बो यार, +2 ब्याचलर, फेरि यहाँ जापान आएर कलेज, तनावै तनाव छ, खल्तीमा एक रुपियाँ छैन। क्लासको टाइम चाहिँ यस्तो रहेछ है।
बेसी हेर्नु चाहिँ अब कतिजना काम आयो आएन चेक गरेर पठाउनु पर्छ क्या। सिफ्टहरू बनाउने 400को सामान 250मा।
हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। दाइले ओपनिङ गरेँ कि मैले ओपनिङ गरेँ त्यो चाहिँ थाहा भएन होइन। जस आजदेखि चाहिँ कलेज चाहिँ लागेको छैन कि दाइको चाहिँ आजदेखि साइन हो, म चाहिँ आजदेखि कलेजको स्टुडेन्ट हो। आज कलेजको कार्ड सार्ड छ। अनि यो खुसियालीमा इन्द्र भगवान् पनि रुनु भएको जस्तो लाग्यो। खराब पानी परिरहेको छ बिहानदेखि होइन, मौसम चेन्ज हुँदैछ, साकुराहरू फुल्दैछ, ऊ पर साकुराहरू पनि फुल्दैछ। त्यो हो। अब आज स्टुडेन्ट कार्डहरू लिने, सबै यताउति गर्ने, अनि क्लासहरूको टाइमहरू उयो दिन्छ अरे, त्यो उयो गर्ने यताउति गर्ने त्यही दिन्छ है। अनि अहिले नै खासमा घरबाटै गर्नुपर्ने हो भिडियो चाहिँ हतार निस्क्यो कि, त्यही त हो नेपाली बानी, लास्ट टाइममा निस्क्यो नि, त्यही भएर अलिकति झ्याउ भयो, त्यही भएर अहिले खोलेको। अनि त्यही माथि आजकल त्यो भिडियो गर्ने बानी नभएर होला पब्लिकमा यस्तो क्यामेरा खोल्नु अलिक अप्ठ्यारो लाग्ने रहेछ हौ, अलिकति बानी सुधार्नु पर्ने रहेछ होइन। आम्बो के हो त्यो त, यस्तो दामी देखेको क्या। त्यही हो। अनि मेरो एकजना साथीसँगै घर छेउकै साथी चाहिँ बिहान 9-10 बजी थियो, मेरो चाहिँ 2 बजी छ। अब अर्को साथीलाई पनि कल गर्नुपर्ने होइन, कलेज चाहिँ यहीँ हो, तर यसो पारी जानु पऱ्यो एकचोटि भाइब लिनलाई। मैले साकुरै बिर्सिसकेको रहेछ नि, यस्तो यसरी बसेर बोलौँ न नाति, रमाइलो, यति एकैछिनको रमाइलो। अब एकचोटि साथीलाई कल गरौँ, के कस्तो छ के गर्दैछ होइन, कल गरिहाल्नु पऱ्यो। 1:30 बजी आउँछु भनेको थियो है त।
हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। अनि आज चाहिँ मेरो अब खाइसकेको के भन्छ कम्पनीको फर्स्ट डे भनौँ न, अफिसियली आजबाट चाहिँ अब म यो कम्पनीको स्यालेरी म्यान हुन्छु होइन। त्यही भएर चाहिँ सबैजनालाई स्वागत छ स्यालेरी म्यान भिडियोमा है। अस्तिसम्म चाहिँ म अब पार्ट टाइम गरेर त्यसरी नै काममा चाहिँ जाँदै थिएँ, तर अब त्यो चाहिँ के हो भन्दा केन्सी भन्छ, ट्रेनिङ गर्ने रूपमा जाँदै थिएँ। अब आजबाट चाहिँ बकाइदा हप्ताको 40 घन्टा, हप्ताको 5 दिन काम गर्नै पर्ने नियममा बाँधिएको छ साथीहरू। अब हिजो त्यहाँ कन्ट्र्याक्ट पेपरहरू हाकिमले के के कन्ट्र्याक्ट पेपरहरू दिनुभएको थियो, त्यो कन्ट्र्याक्ट सन्ट्र्याक्ट गरियो। अब चाहिँ आजबाट लाग्ने झन्डै फर्स्ट डे नै ल्याम्मै निदाएछ, च्याप्पै सुतिएछ। हिजो फेरि भुसकुट पानी परेको थियो, अनि यहाँ झ्याल पर्दा खोलेर सुतेको थियो, ल्याम्मै झन्डै फर्स्ट डे पनि के साह्रो जोसै नभएको आया पुरा हुनु त। तर फेरि म अब 4 महिना जति भइसक्यो, 4-5 महिना भयो होला त्यहाँ ट्रेनिङ गरेर त्यहाँ अब स्टार्ट गरेको होइन। त्यही भएर चाहिँ एउटै काम हो, त्यही काम हो, तर गाँड चाहिँ गाँड हुँदो रहेछ हौ आम्मा। यो अब मेन्टल प्रेसर हुँदो रहेछ होइन, आँखा पोल्ने रहेछ, आँसु आउने रहेछ। त्यो कम्प्युटर हेर्दा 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 अब बानी नपरेर पनि हो होइन। अब कम्प्युटरको काम भने त उयो हो, पढाइ न सढाइ यत्रोको गर्नु अनि कम्प्युटरको काम त। त्यही भएर चाहिँ अलिकति मलाई कम्प्युटर फिल्डमा चाहिँ अलिकति एक्सपिरियन्स पनि छैन, त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रो भएको पनि हो। तर केही छैन, गर्न नसक्ने केही छैन, कन्फिडेन्सले पेलेर लगिदिने हो म चाहिँ। मैले चाहिँ साथीहरू ए सक्दिन्छु म गरिदिन्छु भनेर कन्फिडेन्सले ठेलेर लाने हो। त्यही नै छ साथी हो। अब यसो तातो पानी एक कप जति खाउँ गएर अनि पछि आजबाट नयाँ कम्पनीको जिन्दगी सुरुवात। अब यहाँ अर्को महिनामा त स्यालेरी आउँछ, कहिले आउँछ त्यो स्यालेरी भनेर पर्खेर बस्नुपर्ने छ। अब चाहिँ अब स्यालेरी पनि काटकुट गरेर आउँछ भन्ने सुनेको थिएँ। अब फर्स्ट टाइम अब आजबाट त्यो बाटोमा हिँड्दैछु। सबैजनालाई धेरै धेरै धन्यवाद, जतिजनाले भिडियो मार्फत अब वेल विसर हाम्रो शुभकामना दिनुहुन्छ, सबैजनालाई यही भिडियोबाट धन्यवाद। आजबाट अब केही सोचेको चिजहरू सफल हुँदै हुँदै जाला भन्ने आशा गरेको छु। अहिलेसम्म त विद्यार्थीमै थिएँ म, विद्यार्थीमा अब त्यस्तै जिन्दगी लाइफस्टाइल होइन, कसरी जिउने भनेर त्यो आर्थिक जे चिज पनि आर्थिक त्यो पैसा नै त हो नि होइन, कसरी चाहिँ पैसाले म्यानेज गर्ने भन्ने कुराहरूमा थियो। अब आजबाट स्टार्ट हुँदैछ, हेरौँ के हुन्छ कसो हुन्छ होइन। नयाँ जिन्दगीको बाटो, नयाँ पाना कसरी लेख्दै गइन्छ, के लेखिदिएको छ र मैले त्यो कथा अनुसारले कसरी भूमिका निर्वाह गर्दै जान्छु, हेर्दै जाउँ साथीहरू। अब धेरबेर नबोलाउँ होइन, म तपाईँलाई अहिले कम्पनी गएर अफिस गएर यताउता देखाउँछु। अहिले चाहिँ अब यहाँ छिटो लुगा लगाउनु पर्ने छ, नत्र भने फर्स्ट डे नै खुलित्तै ढिलो भयो भने फर्स्ट डे फर्स्ट इम्प्रेसन अब सकिहाल्नुहोस् है त साथीहरू। ल अब अहिले एकछिन म अफिसमा पुगेर देखाउँछु त। अहिले चाहिँ तातो पानी खाउँ एकछिन। ल साथीहरू, अब लुगा लगाइयो।
तातो पानी एक कप खाने हो अनि जाने। पहिला चाहिँ कफीहरू खान्थेँ, यसो सोचेँ कफी खाएपछि त अनि रात निन्द्रा नलाग्ने भन्ने त्यो हुन थाल्यो। अनि त्यसपछि तातो पानी र तातो पानी मात्र, टक्क तातो पानी खाने हिँडिहाल्ने। अब मसँग धेरै मिनट छैन, 2 मिनट बाँकी छ। तुफान साइकल चढेर फेरि स्टेसनसम्म, फेरि अलिक टाढा छ कि स्टेसनबाट, अनि स्टेसनसम्म रन्केर जानुपर्छ। त्यसपछि 45को ट्रेन चढेर फेरि त्यहाँबाट फेरि रन्केर अलि अगाडि गयो भने फेरि त्यहाँ गएर के गरेर बस्ने भन्ने हुन्छ अफिसमा होइन। त्यही भएर चाहिँ ठ्याक्कै जाने, चेयरमा बसेर काम स्टार्ट गरिहाल्ने टाइममा जान्छु म चाहिँ। अनि अर्को फाइदा के छ भन्दा त्यो अफिसको टाइम चाहिँ त्यहाँको टाइम कार्ड हाल्ने मिसिन चाहिँ 8 घन्टा, ए 8 घन्टा र 8 मिनट लेट छ कि, अलिकति 8 मिनट ढिलो छ। अनि 9 बजे पुग्दा नै 9 बजेको हुँदैन त्यहाँ घडीमा चाहिँ, त्यही भएर आनन्द छ। नत्र नि यहाँको टाइममा हो भने त म त अघि नै हिँड्नुपर्ने हो। जस नयाँ कम्पनी भए पनि ताल चाहिँ पुरानो बनाइदिइसकेँ मैले। त्यही नै छ साथीहरू। अब है अलिकति अघिको भन्दा अलिकति फ्रेस देख्यो नि त होइन। अब चाहिँ लाग्ने है त साथीहरू। अब अफिसमा गएर आज के के काम छ भन्दा के के काम छ, काम छ त्यहाँ लेखेर राखेको थिएँ। पुरा दिमागमा के एकछिन त काम गर्दा गर्दा ठ्याक्क अड्किन्छ कि दिमाग, के गरिरहेको थिएँ म अघि भनेर सोच्नुपर्ने बनाइदिन्छ यार। कसम पागल बनाउँदैन जापान कम्पनीले चाहिँ काम पेलाइ चाहिँ। अहिले ल अहिले भरे दिउँसो देखाउँछु साथीहरूलाई। अहिले चाहिँ म रन्किनु पर्ने छ साइकलमा तुफान। ओके ल अहिले एकछिनमा बोलाउँ है त साथीहरू है, ल एकछिनमा भेटौँला।
त्यही हो, साथी चाहिँ आउँदो रहेछ अनि म यहाँ बसिरहेको छु। यस्तो राम्रो छ। यो चाहिँ मेरो अब पछिको के भन्छ क्युके टाइमको हुनेछ, किन यहाँ रेस्टुरेन्ट त छ नेपाली रेस्टुरेन्ट, महँगो छ कि। अब स्टुडेन्ट अब यता हाम्रो के अरे उतितिर स्टुडेन्ट खानालाई राम्रो सस्तोमा छ नि त, यहाँ चाहिँ अलिक महँगो रहेछ क्या। डेली खानु त टेन्सन हुन्छ नि त, त्यही भएर मेरो क्लासको बहिनी यतै बस्छ, त्यसकोमा भनेको ल चामल किनिदिन्छु, खाना चाहिँ खानुपर्छ है भनेको मान्दैन। अब खासमा चाहिँ मलाई चाहिँ खाना चाहिँ टक्क होइन, भात भएन भने चाहिँ मलाई चाहिँ चल्दैन क्या, भात चाहिँ चाहिन्छ चाहिन्छ क्या मलाई, एनी how चाहिन्छ। त्यही भएर भात उयो गरौँ भनेको, त्यहाँ गएर बस्छौँ भनेको, फेरि कस्तो लेडिजहरू रहेछ, अब अप्ठ्यारो लाग्छ मलाई। त्यो सोसलाइजै भएन हौ झन् जापान आएर त यार, झन् ओपन माइन्डेड हुनु पनि झन् न्यारो न्यारो माइन्डेड भइरहेको छु। यताउति गर्नु खोज्छु, लाज लाग्छ, अप्ठ्यारो लाग्छ, त्यो कारणले धेरै कुरा रोकिन्छ किनकि आफू नेपालमा केटाहरूसँग जानु गर्ने बानी होइन, यहाँ आएपछि झन् चुप्प लाएर बस्ने ठाउँ बनाइदिएर झन् चुप्प लाग्ने बनाइदिएछ है। अहिले यस्तो दामी ठाउँ छ हौ तेरिका यार। अनि यो चाहिँ कहाँ हो भन्दाखेरि आमागासाकी भन्ने ठाउँमा हो, कोबे नै पर्छ के। ओसाका सिटीबाट कोबेसम्म आउनुपर्छ, 1 घन्टा कति मिनट लाग्छ, बस चढेर आउनुपर्छ। अनि पछि पछि गएर चाहिँ साइकल किन्नुपर्छ, फेरि अरू दुईवटा साइकल रानमाथि दुईवटा साइकल लिएर हिँड्नुपर्ने छ। त्यही छ है जिन्दगीको नयाँ च्याप्टर चाहिँ सुरु भइसक्यो दाइ र मेरो, दाइको स्याइन, मेरो कलेज लाइफ। अस्तिसम्म कस्तो भन्दाखेरि ल्याङ्ग्वेजको मात्र थियो, अहिले चाहिँ कलेज लाइफ भयो मेरो चाहिँ। फेरि कलेज लाइफ पनि आम्बो यार, +2 ब्याचलर, फेरि यहाँ जापान आएर कलेज ताल परेपछि भिजा अहिले टाइट गरिरहेको छ नि त जापानमा, ताल परे फेरि म उयो युनिभर्सिटी पनि छिर्दिनँ, बेर लाउँदिनँ, अझै भिजा टाइट गऱ्यो भने चल्दिन्छु। त्यसपछि युनिभर्सिटीको उयो भएर नेपालको त छैन युनिभर्सिटी, पास भएन है, पहिला नै भाटा नै खाएको थिएँ केटाहरूकोबाट, अब त्यही हो। अब यहाँ चाहिँ पास गऱ्यो भने अरू ठाउँतिर ट्राई गर्नुपर्छ, भिजा टाइट गरिदियो भने अब ताल पऱ्यो भने अर्को देशतिर ट्राई गर्ने जाने हो। त्यही छ है जिन्दगी, तनावै तनाव छ, खल्तीमा 1 रुपियाँ छैन भन्ने चाहिँ भएन, पैसा चाहिँ छ तर है त। अनि त्यही हो। अब आगामी दिनमा चाहिँ अब भिडियोहरू आउँछ है, अब चाहिँ भिडियो आउँछ। किन भन्दाखेरि अहिलेसम्म म डबल सिफ्ट काम हानिरहेको थिएँ, लोद गलित भिडियो खोल्नु पनि मन नलाग्ने, किनकि ऐनामा अनुहार हेर्दाखेरि नै त्यो हुन्छ नि, थेत्तेरिका के यो थकित गलित जिन्दगी जस्तो लागेर भिडियो नि खिचिँदैन थियो। अब चाहिँ दाइको चाहिँ 6 बजे, सायद 6 बजे नै हो जस्तो लाग्यो, 6 बजे छुट्टी हुन्छ। अनि त्यही भएर दाइले एडिट गर्नुहुन्छ, दाइलाई मैले एडिट सिकाउँछु, नर्मल एडिट हो, दाइले एडिट गर्ने, त्यसपछि बाँकी म उयो गर्छु, थप्ने केही गर्ने, किनकि अलिअलि त टाइम हुन्छ नि मसँग नि। है कति छिटो बोलेको सासै गयो, त्यही हो। अनि त्यो टाइममा चाहिँ म अलिकति हेरेर रिभ्यू गरेर अलिअलि उयो गरेर अलिक रमाइलो, अब चाहिँ लाइफ पहिलाको जस्तै भिडियो बनाउने सोच छ। अनि ब्यान्डको चाहिँ गीत निस्किसक्यो, भ्युज नआएर मलाई चाहिँ हल्का तनाव परिरहेको छ, यस्तो राम्रो गीत छैन, जादुगरी च्याउ है, जादुगरी च्याउ कस्तो मजाको म्युजिक पनि, मलाई चाहिँ म्युजिक चाहिँ अपार मन पऱ्यो क्या, यस्तो मिलाएर गरेको छ, कस्तो राम्रो छ। त्यो चाहिँ प्लिज सबले हेरिदिनु, उयो गर्नु, टिकटक बनाइदिनु होला होइन, सबभन्दा मेन कुरा जादुगरी च्याउको टिकटक चाहिँ बनाइदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। यति भन्दै अहिलेको लागि एकछिन बिदा लिन चाहन्छु। साथीलाई कल गर्नु पऱ्यो फेरि, कहाँ आइपुग्यो।
それでここに赤いつけないと。ここに赤いつけないとな、その休みの人の。अहिले अफिसमा आएर यहाँ अब कामहरू गर्दैछु साथीहरू। भनेपछि यहाँ चाहिँ अब कतिजना काम आयो आएन भनेर चेक गरेर पठाउनु पर्छ कि, अनि त्यही भएर चाहिँ अनि यहाँ काम चाहिँ यस्तो छ साथी हो।
है। जिन्दगीमा कम्प्युटर चलाएको थिएन, यहाँ आएर अहिले यस्तो रामधुलाई भइरहेको। यसरी यहाँ सिफ्टहरू बनाउने, सिफ्टमा काममा को आयो आएन यहाँ चेक गर्ने, यस्तो छ साथीहरू काम।
क्लासको टाइम चाहिँ यस्तो रहेछ है, मङ्गलबार र बुधबार चाहिँ आदि। यो चाहिँ यत्रो छ यार, के के हो के के हो यो चाहिँ थाहा छैन। एक्सेल एसियन इस्यु निहोङ्गो के हो के गो तोरेनिङ्गो रे कुन लेभल हो, टोइक पनि दिनु लाउँदो रहेछ। यो चाहिँ सिलायो बिजनेसको भयो, बिजनेस रुरु बिजनेस रुरु टाइफाइड खाएको मान्छे थाहा भएन यो चाहिँ है त।
ल साथीहरू ब्रेक भएको छ है मेरो चाहिँ है। अब यहाँ फोन गर्दा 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 लास्ट के भन्छ थाकेर भोक लागिरहेछ। अब एकछिनमा चाहिँ बेन्तो लिन जान्छु म, त्यहाँपछि बेन्तो खाने हो। यहाँ चाहिँ अब 2 बजेपछि, खासमा मेरो चाहिँ ब्रेक 1 बजेपछि हो, म चाहिँ 2 बजेपछि जान्छु भनेर भने किन भन्दाखेरि यहाँ तलको पसलमा बेन्तो चाहिँ तपाईँहरूको के भन्छ भन्दा 2 बजेपछि हाफ दाममा पाउँछ है। 700 रुपियाँको बेन्तो 350, लन्च बक्सहरू अनि उस्तै पऱ्यो भने 250तिर पनि पाइरहेको हुन्छ। म चाहिँ अनि त्यो बेन्तो एट्याक हान्नको लागि चाहिँ सधैँ 2 बजे ब्रेक मागेर हाकिमसँग त्यो कुरा गरेर सेट मिलाएर तेरो गरेको आँखा पोल्छ साथीहरू यार। कम्प्युटर हेरेर हान्दा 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 ल्याङ हुन्छ आँखा। फर्स्ट डे चाहिँ यसरी गइरहेछ मेरो होइन। पहिल्यैदेखि पागल न पागल भइरहेको थिएँ, आजबाट त पक्कै त यहाँको कामदार भनेपछि त बौला बनाएर छोड्छ नि त यिनीहरूले। अनि के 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 काम भन्छ हस् भन्छु, लेख्छु, म चाहिँ मेमो गर्छु कि के काम गरेर नत्र भने चाहिँ सुरु सुरुमा म छिर्दाखेरि यो गर भन्थ्यो बिर्सिहाल्थेँ, धुर्मुस पारा हुन्थ्यो। अनि पछि त्यही भएर आजकल चाहिँ मैले अनि पछि यो गर भनेपछि गर्नु त गर्ने हो, तर आज कि भोलि थाहा छैन, त्यही भएर पहिला चाहिँ कपीमा ल्याएर मेमो गर्छु त्यसलाई। अनि पछि मेमो गरिसकेपछि अब आज सकेन भने त्यहाँ म कपीमा हेर्दा ए यो गर भनेर सम्झिन्छ। अनि फेरि हाकिमलाई आज भन्नुभएको थियो सकिनँ हाकिम भोलि गर्छु है भनेर भन्छ, हस् भन्छ। अनि फेरि भोलि फेरि यति काम थपिन्छ, फेरि त्यसले कपीमा लेख्यो, त्यसरी नै जान्छ यार। भर्खर आएको जस्तो लाग्छ, काम गर्न थालेपछि कामको प्रेसरले क्या दिनै बित्दो रहेछ एकैछिनमा। अब अघि आएको जस्तो लाग्थ्यो, ब्रेक भइसकेको छ, अघि एकछिन पनि खोल्न पाएन होला क्यामेरा मैले, बेहोस तालमा हुन्छ काममा छिरेपछि त फुल फोकस साथी हो, फुल। पुरा अनुहारको रङै उडिसकेको छ यार अहिले त। ल कतिखेर ब्रेक हुन्छ भनेर पर्खिने लाग्थ्यो पहिला पहिला चाहिँ, आजकल चाहिँ अझै यो छिट्टो यो काम सघाउनु पर्ने छ भनेर प्रेसर के अब जिम्मेवार दिने कि यिनीहरूले जापानिजहरूले चाहिँ जिम्मेवार दिइसकेपछि अनि टाइमको अब सुरु सुरुमा आउँदा चाहिँ अब घन्टाको हिसाबले पैसा पाउँथ्यो र ए घन्टा सघाउने हो घर जाने हो भन्ने पनि थियो। जिम्मेवार दिइसकेपछि चाहिँ घन्टा अझै लामो भयो हुन्थ्यो जस्तो लाग्दो रहेछ कि। जिन्दगीको पाना त्यही नै हो साथीहरू होइन। अब खानापिना अब गएर गर्ने है त साथीहरू। एकछिनमा फेरि भेट्छु म, भन्नुपर्ने कुराहरू छ अझै है, एकछिन वेट गर्नु होला, एउटा सरको सकाइहालौँ। मैले भनेको थिएँ नि साथीहरू, 400को सामान 250मा पाउँछ, त्यही भएर कुन खाऊँ आज भन्दाखेरि यसमा मासु धेरै भएको कुन चाहिँमा छ माटो मासु भन्दा आज अलिकति अर्कै हाल्नु कि क्या हो। यो मिठो छ जस्तो छ, ल यो लानु पर्यो। यसो चेन्ज गर्नु मन लाग्यो, यो मोमोको डल्लाहरू जस्तो रहेछ है यहाँ। यो खानु कि कुन खानु हौ वाला के हो यस्तो यो ज्याल ज्याल परेको, हैट यो पो मिठो छ जस्तो छ त, यो मिठो छ जस्तो छ, ल यो लगाए त साथीहरू। ल साथीहरू मैले चाहिँ यो लिएर आएँ होइन। अब चट्टैलाई उता लगाएर ओभन छ, ओभनमा तताउने अनि चाहिँ ट्याक्क खाने होइन। त्यस्तै छ। अस्तिदेखि चाहिँ म चाहिँ के छ भन्दा यहाँ वरिपरि 1000-1200को रामेन तिर्दै खाएर थिएँ, तलब जति त अनि यहीँ सकिने रहेछ। त्यही भएर चाहिँ अनि अलिकति दिमाग लाग्यो, त्यही भएर चाहिँ अबबाट चाहिँ सस्तो मस्तोमा जाने है साथीहरू। ल साथीहरू 260 रुपियाँ चट टक्क पेटमा गयो। अब यति भएपछि एकछिन काम गर्नलाई दिमाग चल्छ, अब एकछिन काम गरौँ। अब एकैछिनमा घर जाने टाइम हुन्छ, त्यसपछि फेरि घर गयो सुत्ने टाइम हुन्छ, फेरि बिहान आयो फेरि त्यही हो त। एकैछिन है त साथीहरू। मासु होला भनेर लिएर आएको, खोर्सानी र क्याप्सिकम बाहेक केही छैन रहेछ, हेर्दा मात्र मिठो रहेछ, मासु नै छैन रहेछ भित्र। ल एकछिन राखेँ साथीहरू। ल साथीहरू खाना पनि खाइयो, अब एकछिन यो 10-15 मिनट बाँकी छ, अनि पछि यसो भिडियो बनाऊँ। माथि अब मजाले खुलेर बोल्न मिल्दैन क्या, यो माकाडोक्स यत्रो गाडी यहाँ ल्याएर तेर्सा छ, ढर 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 गर्छ, पोर्क कट मिट पो रहेछ त यो त। भनेपछि माथि चाहिँ मजाले बोल्न मिल्दैन नि त, त्यही भएर अनि अब यहाँ एकछिन गफ गरौँ साथीहरू होइन। नयाँ काम, नयाँ आजबाट चाहिँ म बकाइदा रूपमा यहाँको कर्मचारी भएर काम आबद्ध भएको छु। अब हेरौँ, अब तपाईँहरू सबलाई जिज्ञासा होला कस्तो खालको कम्पनीमा यसले काम गर्यो भनेर होला, त्यो म पछि भन्दै जान्छु।
होइन। किन भन्दा अहिले अलिकति माहौल पहिला सेट होस् अनि पछि। अनि म चाहिँ यस्तै नर्मल लुगा पनि आउनु मिल्छ है। अब मलाई चाहिँ पहिला अब इन्टरभ्यू दिने बेला सुट प्यान्ट लाएर आउनुपर्छ भन्दै थियो, त्यसो भने चाहिँ म आउन सक्दिनँ, गर्न सक्दिनँ भनेर भनेको थिएँ। सुट प्यान्टको काम चाहिँ ओभर गिदी लाग्छ कि, त्यही भएर चाहिँ नर्मली जिन्स प्यान्टमा आउने, टी सर्टमा आउने, उस्तै ताल परेन गऱ्यो भने हाफ कटमा नि आउनु बेर छैन म। तर त्यतिसम्म चाहिँ नगरौँ, जस यतिको नर्मल र फर्मल, फर्मलमा चाहिँ सकिँदैन, नर्मलमा सकिन्छ भनेर त्यसरी कुरा गरेर आएको थिएँ। अब यहाँ काम गर्ने साथी कम्प्युटर चलाएको चलाएकै गर्नुपर्छ, पागल हुन्छ है, औँला बढिन्छ किबोर्ड गरेर माउस चलाउँदा। अहिले चाहिँ पक्का त कम्प्युटर चलाउने काम पाएको छ साथीहरू। मैले अघि नै देखाइहालेँ कम्प्युटर चलाएर। यस्तो छ काम चाहिँ सिफ्ट हाल्ने हो, यहाँ भाइ बहिनीहरूलाई कामहरू लगाउने, सिफ्ट हाल्ने, काममा गएन भने हप्काउने धप्काउने गराउनु पर्छ। के गर्नु अब माया लाग्छ होइन। आएको अब अहिले म छिरेपछि फेरि नेपाली नेपाली हालेको छ, बल्ल गयो जान लाग्यो गाडी, अलिक सुनसान हुन्छ त्यस्तो छ है त साथीहरू। यहाँ हेर्नु त अब गएपछि सुनसान भयो नि त अब यहाँ। त्यही छ साथीहरू, यहाँ अब काम चाहिँ त्यही गर्ने हो, सिफ्ट हाल्ने होइन। सिफ्ट हाल्ने भन्ने मात्र हो, त्यो सिफ्ट हाल्नलाई महाभारत लडा जस्तो हुँदो रहेछ, बल्ल बुझ्दैछ साथीहरू। त्यही छ। अब म फेरि अब ब्याक टु काममा जानुपर्ने छ, अझै 4वटा जति काम थप्दैछ। अब पहिला चाहिँ लाग्थ्यो, अब पहिला सानो सानोमा फिल्मतिर देख्थ्यो नि फाइलहरू बोकेर अफिसतिर यहाँ जाँदा क्या कुल रहेछ यार यो भन्ने जस्तो लाग्यो। यत्रको कुल हुनु कुल सुल केही छैन रहेछ, यो चाहिँ लाभा कुल रहेछ। जब प्रेसर आएपछि, जिम्मेवार आएपछि चाहिँ अनि यस्तो गाँड धस्किँदो रहेछ, अलि बल्ल थाहा हुँदैछ। पहिला पहिला मुभीमा देख्दा चाहिँ अफिसमा अब फाइल साइल बोकेर यताउता दौडेको घन्टा पनि होइन रहेछ, लास्ट बिजोग हुँदो रहेछ। एउटा पेपर हाल्न बिर्स्यो भने महाभारत हुँदो रहेछ। अब काम गर्दा त मिस त भइहाल्छ, अनि त्यही पनि अब एक दुईचोटि त ठिकै हो, बारम्बार भयो भने चाहिँ लास्ट गाली गर्ने के, अनि त्यति बेला चाहिँ लास्ट चित्त दुख्छ होइन। त्यसै साथीहरू काम चाहिँ कुर्सीमा बसेर गर्ने हो, जे होस् फिजिकल काम होइन, मेन्टल खालको काम पाएको छु मैले चाहिँ। अनि पछि अब यो कामलाई अब निरन्तरता दिँदै जाउँ, हेरौँ के हुन्छ होइन। अब फिजिकल कामले चाहिँ धेरै गलाउँछ भन्थ्यो, अब मेन्टल कामले पनि उति नै गलाउँछ क्या फिजिकल काम जस्तै। अब त्यही नै छ साथीहरू, म अब ब्याक टु काममा गएँ त है। अब यति भन्दै अब अहिलेलाई वेट गर्दै गर्नु, पछि म फेरि ब्याक टु अपडेट गर्दै आउँछु है।
त्यही खानै पऱ्यो, भिडियो बनाउनै पऱ्यो होइन, अलिअलि भयो भने कमाउनै पऱ्यो होइन।
कति हुन्छ मन्थली?
मन्थली अब भिडियो राम्रो हाल्यो भने त ह्यान्ड क्यासको पैसा आउँछ।
अनि त्यो हाल्दै बस्यो भने के कसरी?
अब यस्तो हुन्छ नि त, तिम्रो सधैँ गरिराख्ने टाइम पनि हुँदैन नि त।
हेर्ने नभए गर्दा हुन्छ नि त्यस्तो भए।
अनि त्यो गर्दा त हुन्छ कि, अब यस्तो हो नि त, के चाहिँ गर्ने भन्ने हुन्छ, नभए त गर्दा हुन्थ्यो। अब त्यो पनि गरिरहेको छु। अब धेरै राम्रो फक्रियो भन्दा म त छोडिदिन्छु, ह्यान्ड क्यास स्यान्ड क्यास चाहिँदैन, रनमती जाँदिनँ, पैसा खर्च गरेर घरमै बसेर भिडियो बनाउँछु।
अरू तिमीलाई भन्ने अरू केही गाली पनि खानु परेन।
अनि गाली त के खानु, म त गाली खाँदैन, ठिकै छ। जस रमाइलो भयो आज, कलेज लाइफ सुरु भयो है रनमती, अचम्म कलेज लाइफ सुरु, लाइफमा 3 चोटि सुरु भयो मेरो त, तिम्रो 2 चोटि होइन, मेरो त 3 चोटि कलेज लाइफ, त्यसपछि युनिभर्सिटी लाइफ, फेरि कलेज लाइफ, फेरि यहाँ भिजा पाइँदैन, फेरि युनिभर्सिटी लाइफ, फेरि म त आम्बोमा इन्टरनेसनल जाने भयो म त कलेज त।
दुईचोटि।
मान्छे अरू इन्टरनेसनल जान्छ, म चाहिँ कलेज इन्टरनेसनल। ल है त, अब चाहिँ यसो घरतिर निस्किनु पऱ्यो। अब दाइको पनि आउँछ भिडियो, यस्तो मिलाएर हाल्नु पऱ्यो नि त होइन। ल त्यही है त, मेरो कलेजको चाहिँ यस्तो छ। ल अहिले चाहिँ राखिदिएको, ल जय नेपाल।
ल सक्यो साथीहरू आज काम। अघि बिहान उठ्दाखेरि क्या अर्को काम गर्थेँ, अहिले घर जाने हेर्नु पुरा जुस चुसेर फालेको सुन्तला जस्तो भइरहेको छ। यहाँ आज फोहोर फाल्नु पर्ने रहेछ, टन्नै रहेछ, सब भेला पारेर यसो नयाँ भएपछि अब गर्नै पऱ्यो होइन। नयाँ झाडुले धेरै राम्रो बढाएर छ भनेको यही हो। लिफ्ट आउँदैछ त्यहाँ, अब एकछिन तल जाउँ, सट्ट यसो चिल्याक्समा एउटा हानेर जाउँ। लास्ट गयो यार, म्याचिस आँखा पोलेर मर्नुहुन्छ। चस्मा किन्नु पर्ने छ यार, यो युभी रेवाला त्यो हटाउने। त्यसपछि अलिकति होला कि नत्र भने त रिङ्गटा लाग्छ त यार उठ्दाखेरि त केटा हो। अब एकछिन बाहिर निस्क्यौँ, बाहिर अँध्यारो भइसक्यो होला पुरा है त साथीहरू। ल झपक्क रात परिसकेको छ साथीहरू, अब चाहिँ बिस्तारै घरतिर लाग्ने, अनि पछि गएर खाना बनाउनु पऱ्यो, खाना खाने सुत्ने त्यही छ। पुरा पोलिरहेको छ हौ साथीहरू यार, ढप्प भएर। अब यहाँबाट बाटोमा जानुपर्छ, मुगलिनतिर जस्तै ताना तान हुन्छ यहाँ। क्लबहरू छ कि बाटोमा जाँदाखेरि क्लबै क्लबहरू छ, अनि इजाकायाहरू त्यो भट्टीहरू धेरै छ, बोलाउँछ पुरै ऱ्याप हाने जसरी, रमाइलो छ। तर यताको बाटो घर जाने बेला चाहिँ फेरि बिहान आउँदाखेरि चाहिँ मसान घाट जस्तो सुनसान हुन्छ, केही हुँदैन। अहिले जाँदाखेरि चाहिँ आमामा मेला लागेको जस्तो हुन्छ, देखाउँछ नि त तपाईँहरूलाई म घर जाँदाखेरिको मेलाहरू कस्तो हेर्दै जान्छु भनेर। पुरा आँखा पोलिरहेको छ यार। घर गएर टक्क एकछिन सोच्नु पऱ्यो, जिन्दगीको बारेमा। अनि पछि खाना बनाएर खाएर सुत्नु पऱ्यो साथीहरू है त है। इनकेस मैले अहिले बाटोमा भिडियो खोलेँ भने खोलेँ, नत्र भने यही हुन्छ त हाम्रो अन्तिम आजको भिडियोको अन्तिम। भाइ पनि अब त्यसको पनि अब कलेजको आजबाट ओरिएन्टेसनहरू के केहरू दिन्छ भन्दै थियो, त्योहरू गरेर आउँछ। त्यसको नि अब नयाँ कलेज सुरु भएको भएर त्यसको पनि गान्डु भइरहेछ। अब काम यता यता मिलाइदिएको, अब कलेजको टाइमले गर्दा काम गर्न सक्छ कि भ्याउँदैन, भ्याउँछ कि भ्याउँदैन भन्ने कुरामा अलिकति दोधार छ। त्यो पनि हेरौँ के कस्तो छ, त्यसको रुटिनहरू पनि मिल्यो भने यसो दुइटै काम गराएर राखौँ भन्ने प्लान गरेको केटालाई यसो दाजुभाइले के होला भनेको। ल अब लागौँ साथी हो घरतिर है त। यहाँ चाहिँ यस्तो हुन्छ है साथीहरू, घर जाने बेला चाहिँ पुरै ए उता बोलाइरहेको छ परतिर। यस रमाइलो चाहिँ रमाइलो छ, पैसा भयो भने त, पैसा भएन भने चाहिँ खुलित्तै हो। आजकल कुहिरेहरू धेरै आइरहेछ साथीहरू यार यो बाटोतिर। चाइनिजहरूलाई निकालेपछि अहिले खासै छैन चाइनिज कस्टमरहरू। यो चाहिँ सबजनाले मन पराउँदो रहेछ कि यो बिल्डिङ चाहिँ। ल अब लाग्यो साथी हो अब घरतिर। सायद अब यति नै हुन्छ होला हाम्रो आजको भिडियो। अब यति भन्दै यो भिडियो मार्फत सबैजनालाई यति भन्दै जय नेपाल है त साथीहरू।
ओ जापानिज पकाउनु भइसक्यो।
सिन भइरहेको कसरी अब टाइम मिलाउने भनेर।
खेलाडीको अक्षय कुमार जस्तो देख्दो रहेछ त परबाट त।
यो चाहिँ सेकेन्ड फेजको फेस है।
5.5 वर्षपछि भेटेको है।
म त जहिले खान्छु चिया। जान्छु जान्ने। ओइ पोखिरहेको।